नेपालमा नि यस्ता ठाउँ छन् है, जहाँ पुगेपछि मन एकछिनमै शान्त हुन्छ। पञ्चासे त्यस्तै ठाउँ हो। अलिकति टाढा छ, तर पुगेपछि लाग्छ आउनै पर्ने ठाउँ रहेछ। यो पर्छ कास्की, स्याङ्जा र पर्वतको बीचमा। उचाइ करिब 2500 मिटर जति, त्यसैले यहाँको हावा नै फरक लाग्छ।
गाइज, यो हाम्रोबाट देखिने
बिहान उठ्दा बादल तल देखिन्छ अनि माथिबाट हिमालहरू एकदमै क्लियर देखिन्छन्।
यतापट्टि
अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी सबै आँखा अगाडि जस्तै।
माछापुच्छ्रे पनि खतरा देखिन्छ। ए, माछापुच्छ्रे।
त्यो मोमेन्ट साँच्चै डिस्क्राइब गर्नै गाह्रो हुन्छ। र यो ठाउँ प्रकृति मात्र होइन है, यहाँ पञ्चासे मन्दिर पनि छ। मानिन्छ मनले मागेको कुरा पुरा हुन्छ भनेर, त्यसैले धेरै मानिसहरू यहाँ शान्ति खोज्दै आउँछन्। हावा चिसो, वातावरण एकदमै शान्त, आफैसँग बस्न मन लाग्ने ठाउँ। यदि कहिले थाके जस्तो लाग्यो भने, भिडबाट टाढा जान मन लाग्यो भने एकपटक पञ्चासे जाऊ। सायद त्यहाँ पुगेपछि तिमी आफैलाई फेरि भेट्छौ। अनि लाली गुराँसका रङ्गहरूबीच सुनखरीको सुगन्धसँगै प्रकृतिले चुपचाप तिमीलाई अँगालो हाल्छ। त्यो शान्ति, त्यो अनुभव मनमै बसिरहन्छ। त्यसैले आउनुहोस्, पञ्चासेको यात्रासँगै केही मिठा यादगार पलहरू सँगालौँ।
Way to Panchase.
A to Panchase. ल, हामी चाहिँ आज पञ्चासेतिर जाँदैछौँ है, पञ्चासेतिर। ल, असिमले यहाँ सेरुला लिएर हिँडिन्छ। उफ, हाम्रो यो ठाँटी बजार, ठाँटी बजार हुँदै अब रामजा निस्केर पञ्चासे। गाइज, हामी यो पञ्चासे जाँदा जाँदै सानो अब यहाँबाट लाली गुराँस फुल्न सुरु भयो है। यो बुट्टामा हल्का हल्का फुलेर रहेछ। अब माथि पञ्चासेमै गसी देखाइन्छ तपाईँहरूलाई लाली गुराँस। ल है त, हामी अहिले राम्जा गाउँमा आइयो। यो राम्जा गाउँबाट हामी उकालो उक्लिँदैछौँ। कोट गाउँको तमु समाज है गाइज यो चाहिँ।
हजुर, कहाँ किन दाइ?
ल है त गाइज, हामी अहिले चाहिँ यो राम्जाको यो गाउँबाट टक्क यो मैदान हुँदै अब राम्जाबाट पञ्चासेतिर जाँदैछौँ। पञ्चासेको अब यो यता मैदान सकिएर हाम्रो अहिले वनतिरको यात्रा सुरु भएको छ। हामी अहिले राम्जाबाट यात्रा गरेर पञ्चासेको तालदेखि माथि सिद्ध बराहको थानसम्म जाने कोसिसमा छौँ। अनि अहिले हामी लगभग 1500को हाइटदेखि 2500को हाइटमा चाहिँ हामी अहिले जाँदैछौँ। अनि हाम्रो यो यात्रामा चाहिँ उज्जवल पौडेल, असिम पौडेल, सुरोज छेत्री अनि हाम्रो यो जन्मर सेफर सेरुको साथमा। र हामी अब पञ्चासे जाने क्रममा लाली गुराँसले हामीलाई स्वागत गरिरहेछ। अनि यो लाली गुराँसदेखि नै हाम्रो यात्रा चाहिँ अब विभिन्न ठाउँमा फरक फरक प्रजातिको लाली गुराँस देखाउँदै तपाईँहरूलाई अब हामी पञ्चासेतिर लाग्दैछौँ। महलो टिप्दैछौँ है, अलिअलि महलो रहेछ। अनि यो एकदम सुक्न लागेको रहेछ, बबाल अमिलो हुन्छ यो चाहिँ। आऊ त टिप, टुक्क टुक्क भाँच, यो सबै भाँच। यो चाहिँ अब तपाईँहरू कहिले पनि लेकमा आउँदै हुनुहुन्छ भने यस्तो देख्नुभयो भने नछोड्नु होला। यसले चाहिँ हाई लाग्ने, हाई अल्टिट्युडमा चाहिँ यसले काम गर्छ एकदम धेरै मात्रामा। अनि यसको अमिलो पनि बनाउनु मिल्छ यसको।
खानु त अमिलो हो कि होइन?
यो चाहिँ अहिले पाकेर सुकिसक्यो रहेछ। यसको गेडा फाल्ने, बाहिरको त्यो बोक्रा मात्रै खाने, यस्तो अमिलो छ यो चाहिँ। हामीले त्यो चुक माडा खान्छौँ नि, त्यो माडाको त यो त बाबा त्योभन्दा नि एकदम राम्रो हो क्या यो चाहिँ। कस्तो लाग्छ?
नाइस।
फर्स्ट टाइम हो आएको?
दामी। फर्स्ट टाइम हो, एकदम ठिक लागिरहेको मलाई त, मिठो भइरहेको।
यो अम्ली खाए जस्तो हुन्छ नि माडा के।
त्यो रेस्पिरेसन गर्न सफोकेटिङ भइरह्यो, सजिलो भयो।
यो हामी चाहिँ उकालोमा आउँदा एकदम सास प्रश्वासमा स्या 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 भइरहेको थियो। यो खासी यसको घाँटी नै खुले जस्तो भयो कि। ल त गाइज, यसको नाम चाहिँ महलो है। तपाईँहरू पनि लेकतिर यो पाइन्छ एकदम। यो लगभग 2000 हाइटदेखि माथिको जङ्गलहरूमा पाइन्छ यो।
टक्कै मिठो बवाल।
टक्क मिठो बबाल एकदम दामी छ। ल महलो चाहिँ दामी छ। ल हामी तलबाट चाहिँ अहिले यो 2100को हाइटमा आएपछि यो तामखर्क भन्छ यसलाई। यो तामखर्कमा चाहिँ यस्तो यो कुवा छ। यो कुवामा चाहिँ पानी खान सकिन्छ। यो कुवामा यो पहिला पहिला हामी यो चाहिँ यहाँ पिकनिक खान आउँथ्यौँ यो तामखर्कमा। अहिले हामीले यहाँबाट पानी सानी खाइयो। पानी खाएर अब हामी माथि तालतिरको उकालो उक्लिँदैछौँ। ल कतिपयलाई थाहा होला कि नहोला, यो औसलीको काँडो नि भाँचेर खान मिल्छ है। ल भाँच्न त
ल, यसलाई चाहिँ यसरी खानुपर्छ है।
यो चाहिँ
बाहिरको काँडा चाहिँ यसरी फाल्ने। यसमा चाहिँ पानीको मात्रा चाहिँ काँक्रोको जस्तै हुन्छ कि फेरि। यो चाहिँ औषधिको रूपमा नि प्रयोग गर्छ अरे मान्छेहरूले, के औषधि हुन्छ भन्दा सुन्थेँ होइन।
यो मुलाको ढटुरो भनेर को कोले खानुभएको छ खानुभएको छैन। यो पनि त्यस्तै, यो चाहिँ औसलीको ढटुरो। यो
ल म थोरै चाहिँ म बाइट हाने।
यसरी फालेर अनि
ल सबले चाख्ने।
सबैले खान्न त, मिठो छ यो।
ल
ट्याक्क मुलाकै ढटुरो खाए जस्तो छ,
यसको खोज अनुसन्धान तपाईँहरूले गर्नु होला एकचोटि।
मिठो छ।
स्वास्थ्यको लागि एकदम राम्रो हो यो। ल।
ल गाइस, हामी यताबाट यो दो बाटोमा आयौँ। अनि यो चाहिँ तल यहाँबाट चाहिँ यो चित्रेबाट आउने बाटो भयो। यो चाहिँ राम्जाबाट आउने बाटो। हामी चाहिँ राम्जाबाट आएको। यहाँबाट यो म्याप पनि छ। ल हेर्नुहोस्, यो तलतिर जाने चित्रे भयो। अनि यो सिधै जाने चाहिँ अब राम्जा भयो। भुचुङ भयो वन क्षेत्रमा पञ्चासे। यो अब तालतिर जाँदैछौँ हामी। अब यहाँबाट हामी लगभग अब 10 देखि 15 मिनटमा तालमा पुगिन्छ। अनि तालमा पुगेपछि तालबाट फेरि माथितिर जान लगभग माथिबाट एकदम डेन्जर उकालो छ। त्यो उकालो पुगेपछि बल्ल माथिको मन्दिरहरूमा पुगिन्छ। ल हेर्दै जाउँ है त। अब हामी तपाईँलाई तालमा गएपछि देखाउँछौँ पञ्चासेको ताल। ल यहाँबाट अब यो पञ्चासेको क्षेत्रमा यस्तो घरहरू बनाउँदै यो बाला चतुर्दशीको बेलामा बनाएको अझ पनि रहेछ है।
पञ्चासे धाम।
अब ताल जानलाई 5 मिनटमा हामी पुगिन्छ। ल है त, हामी यो पञ्चासेमा आएपछि मेरो यो लहराको बारेमा तपाईँलाई भन्छु भनेको थिएँ। यो लहरा चाहिँ के हो भने पहिला पहिला हाम्रो गाउँघरतिर चाहिँ यो बिहा गर्दाखेरि त्यो गेटहरूमा चाहिँ लाएर सजाउँथे है। यो चाहिँ अहिले चाहिँ सबै कागजपत्रले सजाउँछन् होइन कपडाहरूले। पहिला चाहिँ नेचुरल यो वनमा पाइने चिज यसले चाहिँ सजाइन्थ्यो है पहिला। यो तालभन्दा यतापट्टिको सानो पोखरी, यो बर्खामा मात्रै हुन्छ पानी यसमा। अहिले चाहिँ
म त एक्सपेक्टेसन त ताल राम्रो बनाइन्थ्यो होला होला भोलि होला।
केही पानीको मात्रा कति पनि छैन। अब यहाँबाट हामी टक्कै यता भित्रपट्टि निक्लेपछि ताल, मेन ताल आउँछ।
धारा नि नबनाएको है त्यो देउराली।
यो चाहिँ अब भदौरेतिर जाने, भदौरे 2 घन्टामा पुगिँदो रहेछ। यो अब ताल क्षेत्रमा आइयो। अनि चित्रेतिर अनि राम्जातिर जाने यही बाटो है।
ए यहाँ खानु
अनि अब मेन ताल यहाँ आउँछ।
मैले
यहाँ आएपछि यो मन्दिर देखियो, सुरुमै देखिएको मन्दिर। अनि यो ताल अहिले ल हेर्नु कस्तो क्लिन छ यार यो ताल। यो चाहिँ हामी तलबाट देखाएको यो तालको दृश्य। अब हामी आकाशबाट देखाउँछौँ ताल चाहिँ कस्तो देखिन्छ।
हामी अहिले आइपुगेका छौँ यो शान्त पञ्चकोशी तालमा। सानो भए पनि एकदमै सफा र मनमोहक देखिन्छ। यो तालसँग जोडिएको एउटा पुरानो किंवदन्ती पनि छ। भनिन्छ पहिलेदेखि ऋषिमुनिहरूले तपस्या गरेको पवित्र ठाउँ भएकाले यदि यहाँ केही फोहोर वा पतपतिङ्गरहरू परे भने चराहरूले टिपेर फालिदिन्छन् रे। कति सत्य हो थाहा छैन, तर यहाँको शान्ति र सफाइले त्यो कथा सुन्दा पनि विश्वास गर्न मन लाग्छ।
लगायत चाहिँ अहिले हामी चाहिँ टक्क यो तालबाट अब माथितिरको यात्रा गर्दैछौँ। ल हेर्नु, यहाँबाट अब माथितिर जान लगभग 1 घन्टा छ होला। उकालो चाहिँ एकदम ठाडै उकालो छ यहाँबाट। लगाइ यो चाहिँ सुनखरीको फुल है। ल हेर्नु यस्तो हुन्छ, यहाँ यस्तो फुलिरहेछ। अनि यहाँबाट चाहिँ यता भन्ज्याङतिर जान मिल्छ, अनि भन्ज्याङतिर नि यताबाट जान मिल्छ, अनि यताबाट यता आत्था डाँडा खर्कतिर नि यो बाटो जानुपर्छ। अनि हामी चाहिँ अहिले माथि मन्दिरतिर उक्लिँदैछौँ। उकालो खतरा है,
घुँडाले टुँडो छैन।
ठाडै उकालो छ है। तालबाट माथि लासी
त्यही हाइट पुगिन्छ।
हिँड सेरु, हिँड सेरु। यो ढुङ्गो त बबाल ठुलो रहेछ है, चिल्लो परेको। यी चिसो छुँदा नि उकालो यस्तो छ है, हिँड्नै सकिएन। जति माथि आयो उति चिसो हुँदैछ।
हाइट कतिमा मैले
अहिले 2300 2400मा होला हामी। तालको उकालोबाट फेरि माथि एउटा चौतारो विश्राम गर्ने ठाउँमा आएका छौँ। अब यहाँ एकैछिन तालमा विश्राम गर्छौँ। पानी सानी पऱ्यो भने ओत बस्ने पनि ठाउँ छ है, यहाँ आगो सागो फुकेर बस्नु पनि मिल्छ। हामी यो माथिको टपको गुम्बामा आयौँ। अनि यहाँबाट तलतिरको दृश्यहरू हामी पछि त दामी देखिनुपर्ने। अहिले यो मौसमले गर्दा यो तोयलेलाई लगाउँदा तोयलो बाहेक अरू केही देखिएको छैन। यो अर्कै खाले सुनखरी रहेछ है। मैले देखाएको सुनखरी चाहिँ अर्कै खाले, यो चाहिँ अर्कै खाले, यस्तो चाहिँ हामीले देखियो छैन अझसम्म। यो चाहिँ अर्कै खाले रहेछ है सुनखरी। अनि यहाँ तल भएको अर्कै रहेछ,
त्यो होइन त भएको सुनगाभा रहेछ क्या अङ्कल।
त्यो फरकै हो। अनि यो अर्कै फेरि, यो अर्कै रहेछ फेरि।
त्यो होइन त रुखमा टाँसेको थियो नि, हो त सुनगाभा हो कि। मलाई कस्तो नाम थाहा छैन। वासरुम होला यो फेरि।
अब यहाँ पानी सानीको सुविधा छ कि छैन नि? ए छैन यहाँ त।
मल्टी फङ्सनल ध्यानाकर्षण हो।
हामी यो गुम्बामा आएछौँ। यो गुम्बाबाट अब त्यो झन्डा भएसम्म जान्छौँ हामी। त्यहाँबाट उता चाहिँ जाँदैनौँ। यसरी यो गुम्बामा यसरी हल्लाउँदा हुन्छ।
के रे
यो कतिौँ वर्ष अगाडि चाहिँ यहाँ राजाको दरबार हो अरे यो।
हजुर,
अनि यो
पहिला राजा बसिथिन् त अरे।
बसिसिन्थ्यो अरे उहाँ चाहिँ। अब कुन राजा बसिसिन्थ्यो पनि हेर्नुपर्छ, त्यो हिस्ट्रीमा हेरेपछि थाहा हुन्छ होला पञ्चासेको। यो फेरि नौलै किसिमको रहेछ सुनखरी फेरि यो।
सुनखरी सिउरेर बस्दिनँ म त निहुरेर होइन त।
अब हामी यहाँबाट तलको मन्दिरमा जाँदैछौँ।
Finally we did it.
यो फेरि त्यहाँ फेरि अर्कै रहेछ है सुनखरी होइन। यहाँ फेरि
सुनखरीका प्रजाति नेपालमा कुल 44वटा पाइन्छन् अरे। त्यो मध्ये हामीले आज 15-20वटा त देखियो है
देखियो पञ्चासेमा त्यति होला, पञ्चासेमा सबै हुन्छ भन्ने पनि छैन।
होला। छैन।
यहाँ ओह्रालो सुरु भयो यहाँबाट, फेरि डेन्जर ओह्रालो।
फेरि हामीले सुनखरीको प्रजाति त थाहा पाइयो, तर फुलेको देख्न पाइएन बिरालो।
अब यस्तो, अब लास्ट मन्दिर भनेको हेर्न मन लाग्छ, जान सकिन्छ भने यो चाहिँ यहाँको एउटा मन्दिर भयो एउटा होइन।
लास्ट मन्दिर भनेको त्यो चाहिँ भ्यू पोइन्ट हो, बनाउँदैछ
अनि ऊ सुरुमा देखिएको त्यो के को थाना रे, सिद्ध बाबा।
सिद्ध बाबा।
यहाँको यो ठाडै ओह्रालो
हामी चाहिँ आज पञ्चासे खाँदै गरेर हामी आउन
कस्तो दामी छ है।
बाबा मिलाएर एउटा फोटो खिच्नु त।
ल हामी यहाँको यो मन्दिरमा आयौँ। ल यहाँ ओम लेखेको छ है, ओम लेखेर स्वागत भएछ। अनि यो ऋषि, यो मैले अर्को एउटा पञ्चासेको यो सरिम छेर्ने आउने भ्लगमा पनि राखेको छु, त्यो भ्लग पनि म डिस्क्रिप्सनमा राख्छु। त्यसमा तपाईँले यो बाला चतुर्दशीमा कस्तो रमाइलो हुँदो रहेछ भनेर त्यो भ्लग हेरेर पनि तपाईँले थाहा पाउनुहुन्छ। अब यहाँ हामी पञ्चासेको उसमा आएर यो मादल बजाउने भनेको यतातिर त ढ्वाङ रहेछ गाइज, ढ्वाङ मादल त्यही भयो नि,
खरी झरेकोमा त
यो पनि चेतिएको रहेछ, मादल नरहेछ यहाँ।
मादल त बजाउने भन्ने हो, तर मादलमा त मादलै रहन्छ भने जस्तो भयो कि। र हामी अब यति माथि आइसकेको छौँ, मन्दिरमै आइसक्यौँ, पानीको खोजीमा छौँ हल्का। र 2527 मिटरको हाइटमा आइसके पछाडि चाहिँ अब हामीलाई तिर्खा पनि लागेको भएर पानी खाने ठाउँमा आयौँ।
कति चिसो पानी, माइनसमा छ, माइनस।
पानी लास्टै चिसो छ भन्ने। सेरु कम here, hello Sheru आइज।
सेरुले यहाँ पानी खाँदैछ है। यो सेरु अब घरबाट यहाँ आउन्जेलसम्म यस्तो खरा रहेछ, पक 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 सेरु सेरु ल यहाँ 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 यता यहाँ ल ल ल हाम्रो सेरुले आज धारामा पानी खाछ है। यी यसलाई यस्तो खरो भइरहेछ। यो अफर त अफर न बिस्तारै ल ल यहाँ छ ल।
तर यो माथि यो छानाको पानी रहेछ नि त। किन नजाने यो
झन्डा भएको ठाउँमा टक्कै पञ्चासेको हाइट छ, 2517को हाइटमा आएछौँ हामी, पञ्चासेको हाइट।
असिम दाइलाई फेरि मासु पाएको भनेपछि कन्फर्म भइसक्यो।
यहाँ चाहिँ अलिअलि लाली गुराँसहरू पनि फुलिरहेछ है दामी।
हामी अहिले आइपुगेका छौँ पञ्चासेको टपमा रहेको सिद्ध बाबाको मन्दिरमा। सानो भए पनि यो मन्दिर एकदमै पवित्र र विशेष धार्मिक स्थल हो। किंवदन्ती अनुसार पहिलाका ऋषिमुनिहरूले यहाँ तपस्या गरेका थिए, त्यसैले यहाँको शान्ति र ऊर्जा अझै अनुभव गर्न सकिन्छ। भनिन्छ यहाँ पूजा गर्दा मन शान्त हुन्छ र भित्री अनुभूति फरकै हुन्छ। साँच्चै सिद्ध बाबाको मन्दिरले पञ्चासेको यात्रामा आध्यात्मिक रङ्ग थप्दछ।
लगाइ जब हामी यो सिद्ध बाबाको मन्दिर पनि हेऱ्यो, अनि यहाँको सानोतिनो फुटेजहरू पनि लियो। अनि यो फुल चाहिँ एकदम राम्रो रहेछ, खसेको भएदेखि देखाइदिनु हुन्थ्यो, खसेको रहन्छ। कति राम्रो है, सेतो कलरमा होइन, व्हाइट कलरमा।
व्हाइट कलरमा
अनि यहाँबाट चाहिँ अब हाम्रो घडीमा कति भयो अहिले, कति बज्यो? ल 5:44 भएछ, 4:44।
444।
अब हामी चाहिँ झर्दैछौँ तलतिर। लगाइ चाहिँ हामी अहिले माथिबाट हिँड्न सकिएको थिएन, अब ओह्रालो पार चाहिँ हामी दौडिरहेछौँ।
रुख देखियो पाउँछ।
टाढै छ यार। ल है त, अब हामी माथिबाट माथितिर घुमेर अब यहाँ फेरि मन्दिरमा आएछौँ। अब मन्दिरबाट अब डाइरेक्ट हामी अब यताबाट जाउँ, माथिबाटै डाइरेक्ट अब सेरु भाइ सिधै तलतिर झर्छौँ है त। अब कति जाँदाखेरि 1.5 घन्टा लाग्थ्यो, आउँदाखेरि त आधी घन्टामा आइयो है। आज हाम्रो यो यात्रा पञ्चासेको एकदम रमाइलो भयो। अनि सोचे जस्तो भन्दा नि अब अलि मौसमले चाहिँ साथ दिएन, तर अरू चाहिँ सबै कुरा भयो। हामी माथि सिद्धबराहको थानसम्म पुग्यौँ। हाम्रो यात्रा चाहिँ पर्वत राम्जा ठाँटीबाट सुरु भएको, फेरि अब राम्जा गाउँमा आएर अन्त्य भयो। ल तपाईँलाई कस्तो लाग्यो यो भ्लग चाहिँ? अनि पञ्चासेको सबै क्लिपहरू राखेको छ, तपाईँ पञ्चासे नआएको भए पनि टक्कै यो भ्लग हेरेर चाहिँ इन्जोय गर्नुहोला। बाई बाई, ल अर्को भ्लगमा फेरि भेटौँला है त।